ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2079 भदौ 6 गते सोमबार, 22/8/2022, बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, तिमीले उठ्दा बस्दा सबै थोक गर्दा, तिमीले उठ्दा बस्दा सबै थोक गर्दा मौन रहेर बाबालाई याद गर्यौ भने वर्षा मिल्छ। तिमीले उठ्दा बस्दा सबै थोक गर्दा मौन रहेर बाबालाई याद गर्यौ भने वर्षा मिल्छ। यसमा गीत कविता आदिको पनि आवश्यकता छैन। यसमा गीत कविता आदिको पनि आवश्यकता छैन। मीठे बच्चे, तिमीले उठ्दा बस्दा सबै थोक गर्दा मौन रहेर बाबालाई याद गर्यौ भने वर्षा मिल्छ। यसमा गीत कविता आदिको पनि आवश्यकता छैन। भक्ति मार्गमा भगवानलाई याद गर्दा कसैले भजन गाउने, कसैले कुनै श्लोक गाउने, हैन, गीत कविता गाउँदै परमात्मालाई याद गर्छन्। त बाबा भन्नुहुन्छ, यहाँ तिमीलाई त्यसको आवश्यकता छैन। काम गर्दा, हर कर्म गर्दा, उठ्दा बस्दा, सबै कुरा गर्दा पनि चुप लाएर मौनमा रहेर आफ्नो बाबालाई याद गर्न सक्छौ। याद गर्यौ भने बल्ल वर्षा मिल्छ। प्रश्न छ, बाबालाई मुक्तिदाता भन्नाले, बाबालाई मुक्तिदाता भन्नाले कुन चाहिँ एक कुरा सिद्ध हुन्छ? बाबालाई मुक्तिदाता भन्नाले कुन चाहिँ एक कुरा सिद्ध हुन्छ? बाबालाई मुक्तिदाता भनिन्छ त मुक्तिदाता भन्नाले कुन चाहिँ एउटा कुरा सिद्ध हुन्छ, अटोमेटिक सिद्ध हुन्छ? मुक्तिदाता भनेपछि अर्को कुन एउटा कुरा स्वत सिद्ध हुन्छ? के कुरा होला?
बाबालाई मुक्तिदाता भनेर भनेपछि बाबा सुख दिनुहोला जसरी भन्यो भनेपछि दुःख दिनेवाला कुनै छ त्यसको पछाडि।
अच्छा, को छ दुःख दिने होला?
पाँच विकार राम।
विकार। अच्छा, बाबाको उत्तर छ, बाबाले दुःखबाट अथवा पाँच विकारबाट मुक्त गर्नुहुन्छ भने, बाबाले दुःखबाट अथवा पाँच विकारबाट मुक्त गर्नुहुन्छ भने अवश्य दुःखमा फसाउने कुनै अर्को छ। बाबालाई मुक्तिदाता भनिन्छ। मुक्तिदाता भनेको दुःखबाट विकारबाट के गर्नेवाला? मुक्त गर्नेवाला, छुडाउनेवाला। त बाबाले दुःखबाट विकारबाट मुक्त गर्नुहुन्छ भने अवश्य दुःखमा फसाउने कुनै अर्को छ।
बाबाले दुःख दिने होइन, बाबा त दुःखबाट छुडाउनेवाला, दुःखबाट मुक्त गर्नेवाला भएपछि फसाउनेवाला कोही अर्कै छ, दुःख दिनेवाला कोही अर्कै छ। भक्तिमा त भगवानले नै दुःख दिनुहुन्छ, भगवानले नै सुख दिनुहुन्छ भनिदिन्छन्। अब दुःखै दिनु छ भने सुख कसरी दिनुहुन्छ? सुख दिनेले फेरि दुःख दिन सक्छ? सक्दैन। त भगवानलाई त सुखदाता भनिन्छ, दुःखहर्ता सुखकर्ता भनिन्छ। त भगवानले बाबाले कहिले पनि दुःख दिन सक्नुहुन्न, दुःख दिने कुनै अर्को छ। मुक्तिदाताले कहिल्यै फसाउन सक्नुहुन्न। बाबालाई मुक्तिदाता भनिन्छ। मुक्तिदाता बाबाले कहिल्यै बच्चाहरूलाई दुःखमा फसाउन सक्नुहुन्न। भगवानले बनाएको सृष्टि भगवानले फसाएको यो संसारमा भन्छन् नि, भगवानले फसाएको होइन। भगवानले त नयाँ सतयुगी दुनियाँमा पठाउनु भएको थियो, जहाँ सबै जीवनमुक्त अवस्थामा थिए, कुनै प्रकारको दुःख कष्ट थिएन, विषय विकार पनि थिएन। तर मनुष्य आत्मा पाठ बजाउँदा बजाउँदै आफै विषय विकारमा फसे अनि दुःख पाए। अनि भगवानले दुःख दियो भन्ने भन्नु हुँदैन नि, यो त भगवानको गाली गर्नु हो। मुक्तिदाताले कहिले फसाउन सक्नुहुन्न, उहाँलाई भनिन्छ दुःखहर्ता सुखकर्ता। त्यसैले उहाँले कहिले कसैलाई कसरी दुःख दिन सक्नुहुन्छ? त्यसैले उहाँले कहिल्यै कसैलाई कसरी दुःख दिन सक्नुहुन्छ? जब बच्चाहरू दुखी हुन्छन्, जब बच्चाहरू दुखी हुन्छन् अनि उहाँ बाबालाई के गर्छन्? याद गर्छन्। जब बच्चाहरू दुखी हुन्छन् अनि उहाँ बाबालाई याद गर्छन्, दुःख दिनेवाला हो रावण। दुःख दिनेवाला को हो? रावण। रावण मायाले श्रापित गर्छ। रावण मायाले श्रापित गर्छ। बाबा आउनुहुन्छ वर्षा दिन। बाबा आउनुहुन्छ के गर्न? वर्षा दिन। माया रावणले श्राप दिन्छ, बाबाले वर्षा दिनुहुन्छ। त्यही भएर जब दुखी हुन्छन् बच्चाहरू अनि बाबालाई याद गर्छ। दुःखै दिने भए भगवानले किन उहाँलाई याद गर्थे? उहाँले त सुख दिनुहुन्छ, त्यही भएर त दुःखमा के गर्छन्? याद गर्छन्। दुःख में सिमरण सब करे, सुख में करे न कोई। जो सुख में सिमरण करे तो दुःख काहे को है? सुखमा पनि भगवानलाई याद गर्ने भए दुःखै हुन्थेन। भगवानले कहिले दुःख दिनुहुन्न। दुःख दिनेवाला हो माया रावण। अच्छा, जसले श्राप दिन्छ बाबाले वर्षा दिनुहुन्छ। गीत छ, जो पिया के साथ है उनके लिए बरसात है। ओम शान्ति। यस ज्ञान मार्गमा गीत, कविता, डायलग आदिको आवश्यकता छ? छैन। ज्ञान मार्गमा गीत, कविता, डायलग आदिको आवश्यकता छैन। गीत गाएर मात्रै भगवानलाई याद गर्न सक्ने, कविता श्लोक गाएर याद गर्ने, भजन कीर्तन गरे मात्रै भगवानको याद गरे हुने होइन। यहाँ त चुप लाएर मौनले आफ्नो पितालाई, लौकिकमा पनि एउटा बच्चाले आफ्नो बाबालाई याद गर्नको लागि, शरीरको पितालाई याद गर्नको लागि भजन गाउँछ, कीर्तन गर्छ, घन्टी बजाउँछ, खँजरी मैजुरा मजुर के मजुरा खैँजडी बजाएर मादल बजाएर याद गर्छ र आफ्नो बाबुलाई? चुप लाएर उसले स्कुल जाँदा नि याद गर्छ, घर आउँदा नि याद गर्छ, कहीँ बाहिर जानु पर्यो भने याद गर्छ, खाँदा पिउँदा पनि पिता अगाडि देखेन भने उसले के गर्छ? पितालाई याद गर्छ। कुनै गाउनु गीत कविता गाउनेको आवश्यकता छैन। त्यस्तै शिव बाबा पनि त हामी आत्माको पिता हुनुहुन्छ। त आत्माको पितालाई याद गर्न पनि यो गीत कविताको आवश्यकता छैन। तर अब हामीले बाबाको अब गीतहरू म्युजिकहरू बज्छ, यो एउटा साधन हो सहजताको लागि। दिनभरि अब हाम्रो बुद्धियोग यताउता कार्य धन्दामा लागेको हुन्छ, त छिटो एकाग्र गर्नको लागि एउटा माध्यम हो। तर गीत बजाए योग लाग्ने नत्र नलाग्ने त्यो हुन चाहिँ हुँदैन, हैन? यो सबै भक्ति मार्गमा चल्छ। यहाँ त छ ज्ञानको कुरा, हर कुरा बुद्धिद्वारा बुझ्नु छ, छ पनि धेरै सहज, अर्थात् यो ज्ञान धेरै सहज छ। एउटा पोइन्टले पनि मनुष्यले पुरुषार्थ गर्न थाल्छन्। गीत सुन्ने वा कविता बनाउने कुनै आवश्यक छैन। पहिला पहिला दादी जानकीले गीत गाउनुहुन्थ्यो, हैन? गीत गाउने एकदम बाबाको प्यारमा गीतहरू बनाउने गाउने। त बाबाले एक दिन भन्नुभयो, बच्ची गाने वाले बहुत आएंगे, आपको गाने की आवश्यकता नहीं है। त्यतिखेर त अब यस्तो गीतहरू बनेका थिएनन्, गायकारहरू पनि आएका थिएनन्, राम्रो राम्रो गीतहरू थिएनन्। अब आफै बनाउने दादीहरूले आफ्नो मनको उद्गार बनाउने गाउने गर्नुहुन्थ्यो नि। त बाबाले त्यति बेला भन्नुभयो, बच्ची गाने वाले बहुत आएंगे, आपको गाने की आवश्यकता नहीं। त अहिले त अब थुप्रै बाबाका गीतहरू छन्, तर गीत नै आधार बनाउने होइन, हैन? गीतै आधार होइन नि हाम्रो योगको आधार। हाम्रो बाबासँग या योगको आधार भनेको त प्यार हो। बाबासँग प्यार, बाबाको वास्तविक परिचय पाएपछि जुन प्यार हुन्छ, जुन सम्बन्धको ज्ञान हुन्छ, त्यो नै यादको आधार हो। बाबा मेरो सर्वसम्बन्ध हुनुहुँदो रहेछ र बाबाबाट जुन हामीले प्राप्ति गर्नेवाला छौँ त्यो प्राप्तिको स्मृति नै यादको आधार हो। बाँकी गीत कविता आवश्यकता छैन भन्नुहुन्छ बाबा। गृहस्थ व्यवहारमा रहनु छ, काम धन्दा गर्नु छ। बाबा भन्नुहुन्छ त्यो सबै गर्दै तिमीले मसँग वर्षा कसरी लिन सक्छौ? सम्झाउनुहुन्छ, उठ्दा बस्दा सबै थोक गर्दा मौन रहनु छ, चुप लाएर बाबालाई याद गर्नु छ। भित्र विचार चलिरहोस्, भित्र ज्ञानको चिन्तन चलिराखोस्, बाबाको याद आइराखोस्, बाहिर चुप लागौँ, हैन? बाहिर बोल्ने आवश्यकता छैन। त बाहिर चुप लाएर भित्र फेरि व्यर्थ चिन्तन चल्नु भएन, बाबाको याद आउनु पर्यो नि त। बाबाको याद, ज्ञानको चिन्तन चलिरहोस्। बाबाले सम्झाउनु भएको छ, कुरा बिल्कुल सहज छ बुझ्न। नयाँ दुनियाँलाई पुरानो दुनियाँ हुन समय लाग्छ, फेरि पुरानोबाट नयाँ बन्नमा यति समय लाग्दैन। बच्चाहरूलाई सम्झाइएको छ, बाबाले नयाँ सृष्टि रच्नुहुन्छ, फेरि पुरानो हुन्छ। सुख र दुःखको दुनियाँ बनेको अवश्य छ, तर सुख कसले दिन्छ, दुःख कसले दिन्छ, यो कसैलाई थाहा छैन। बनी बनाउ पनि अवश्य छ। यस चक्रबाट हामी निस्किन सक्दैनौँ। यसलाई भनिन्छ ड्रामा। नाटकको सट्टा ड्रामा भन्नु राम्रो लाग्छ। जुन नाटक हुन्छ त्यसमा परिवर्तन हुन सक्छ, कुनैलाई निकाल्न सक्छन्, कुनैलाई थप्न सक्छन्। जुन स्थूल ड्रामा हुन्छ नाटक, त्यसमा त पार्टधारी चेन्ज हुन्छन्, कसैलाई हटाउन सक्छन्, कसैलाई एड गर्न थप्न पनि सक्छन्, पार्ट चेन्ज हुन सक्छ। तर यो अविनाशी बनी बनाऊ ड्रामा नाटक, यसमा कोही चेन्ज हुन, कोही थपिन सक्दैन।
यसमा कोही मर्यो भने पनि त्यो उसको ड्रामा पार्ट, त्यसैमा उसलाई अब त्यति बेला मर्नु थियो। कोही जन्म लियो भने पनि उसको पार्ट, जन्म लिने त्यो पनि खेलै हो। कोही बिरामी भयो त्यो पनि पार्ट। त्यहाँ त झुठा बिरामी भएको एक्सन गर्छन् हैन। यो पनि अब शरीर शारीरिक बिमारी हो नि त, आत्मा त बिमार हुँदैन। त्यही भएर यो सबै पार्टै हो। यसमा यो अविनाशी पार्टबाट कोही पनि निस्किन सक्दैन यो ड्रामाबाट। पहिला नाटक थिए, सिनेमा त अहिले निस्केका हुन्। सिनेमामा जुन दृश्य सुट भयो त्यही दोहोरिन्छ। सिनेमामा जुन दृश्य सुट भयो त्यही के हुन्छ? दोहोरिन्छ। यो सिनेमा निस्केको छ, यस ज्ञानलाई पनि यस सिनेमाद्वारा पूरा बुझ्नको लागि। नाटकमा फरक पर्न सक्छ, सिनेमामा फरक हुन सक्दैन। यो एक कथा हो, नयाँ पावन दुनिया र पुरानो पतित दुनियाको। केवल मनुष्यहरूलाई यो थाहा छैन ड्रामाको अवधि कति छ। धेरै लामो अवधि लेखिदिएका छन्, धेरै लामो अवधि। ड्रामाको आयु, कल्पको आयु लाखौं वर्ष, लाखौं पनि नभएर अरबौं वर्ष भनिदिन्छ हैन। किनकि कल्पको एउटै कलियुगको आयु मात्रै 4,32,000 भनेका छन्। अब त्यसको दुगुना द्वापर, तिगुना त्रेता, चौगुना सतयुग त अरबौं वर्ष हुने भयो नि त। लामो बनाइदिएका छन्। तर वास्तवमा बाबा भन्नुहुन्छ कल्प त्यति लामो हुँदैन। कल्पको आयु जम्मा कति हो टीकाराम भाइ? कल्पको आयु कति हो?
84 होइन।
थाहा छैन। अशोक भाइजी, कल्पको आयु कति हो?
84।
हजुर,
84 वर्ष।
कति वर्ष?
कल्पको आयु भन्नु हो।
के भन्नुभयो?
कल्पको आयु भन्नाले
पुरै कल्पको कि पुरै कल्पको 5,
कल्प भनेपछि पुरा र आधा हुन्छ?
पुरै कल्पको 5000 वर्ष।
5000 वर्ष कि कल्प पुरै 5000 वर्ष।
हो, त्यो भने कल्पको आयु जम्मा कति हो?
5000।
5000 वर्ष। यत्रो बाबाको पुरानो बच्चाहरू यति सानो कुरामा नि यति धेरै बेर अल्मलिने होइन।
84।
84 जन्म हो, 84 वर्ष होइन। 5000 वर्षमा 84 जन्म लिने हो, बुझ्नुभयो? 84 ठिक भन्नुभयो, तर 84 वर्ष होइन, 84 के हो? जन्म हो। अच्छा, मनुष्यले त केही पनि बुझ्न सक्दैन। अब याद भयो टीकाराम भाइजी, कति हो कल्पको आयु?
5 वर्ष,
5 वर्ष।
4
5000 वर्ष।
5000 वर्ष, 84
5000 वर्ष। 5000 वर्षमा कति जन्म हुन्छ?
84।
84 जन्म हुन्छ। अब याद गर्नु, नबिर्सिने है। नयाँ दुनियाँमा कति समझदार, धनवान, पवित्र थिए, सर्वगुण सम्पन्न थिए। बाबाले आज यसरी किन सम्झाइरहनु भएको छ? किनकि बच्चाहरू पनि गएर यसरी भाषण गरून्, बच्चाहरूले पनि अरूलाई यसरी सम्झाउन्, भाषण गरून् भनेर बाबाले बच्चाहरूलाई के गर्दै हुनुहुन्छ? सम्झाउँदै हुनुहुन्छ। पहिला सुरुमा महिमा गर्नुपर्छ, यस दुनियाँलाई स्वर्ग कसले बनायो? परमपिता परमात्माको महिमा छ जसलाई सबैले याद गर्छन्। याद किन गर्छन्? परमपिता परमात्मा शिव बाबालाई सबैले याद किन गर्छन्? किन गर्छन् याद? किन याद गर्छन् भन्ने थाहा छैन। सबैले दुनियाँवालालाई के को विकर्म विनाश भन्ने कुरो याद हुन्छ र? सबैले याद गर्छन् भन्नुभयो। सबैले किन याद गर्छन्?
दुःख
किनकि पुरानो दुनियाँमा धेरै दुःख छ। दुःखमा सबैले भगवानलाई याद गर्छन् नि त। त्यति पनि थाहा छैन? थाहा छ अनि भन्ने बेला चुप लाग्छ। दुःख दिनेवाला हो? रावण। पाँच विकार। सतयुग त्रेतालाई सुखधाम भनिन्छ, त्यो हो नै ईश्वरीय स्थापना। यो फेरि हो आसुरी स्थापना, जसमा मनुष्य पाँच विकारमा फस्छन्। सम्झन्छन् पनि बाबाले नै मुक्त गर्नुहुन्छ। जो मुक्तिदाता हुनुहुन्छ उहाँ नै फसाउनेवाला कहाँ हुनुहुन्छ र? भगवान त दुःखबाट छुडाउनेवाला मुक्तिदाता, फेरि भगवानले नै दुःखमा फसाउनु सक्नुहुन्छ? सक्नुहुन्न, फसाउनुहुन्न। उहाँको नाम नै हो दुःखहर्ता सुखकर्ता। उहाँको लागि हामीले दुःखकर्ता भन्न सकिन्छ कि सकिन्न? दुःखकर्ता भन्ने बाबालाई सुखकर्ता, दुःखहर्ता, दुःखकर्ता भन्न सक्दैनौँ। यो कसैलाई थाहा छैन। यो दुःख दिनेवाला पाँच विकार नै हुन्, जसबाट बाबा नै आएर छुटाउनुहुन्छ। धेरै बुझ्नु पर्ने कुरा छ। सारा दुनियाँमा यस समयमा रावण राज्य छ, केवल लंकाको कुरा होइन। मनुष्यहरूको आआफ्नो विचार छ, जसलाई बुद्धिमा जे आयो त्यो लेखिदिन्छन्। त्यस्तै यी शास्त्र छन्, आआफ्ना शास्त्र बनाइदिन्छन्। मनुष्यहरूलाई केही थाहा छैन। भगवान वाच यो वेद शास्त्र पढ्नु, यज्ञ तप आदि गर्नु, जे जति तिमीले गर्दै आएका छौ ती सबै उत्रिने कलाका। अहिलेसम्म जति पनि यज्ञ तप गरियो, वेद शास्त्र पढियो, त्यसले हामी तल उत्रियौँ, ओर्लिँदै आइयो, तलै गिरियो क्या। किन? किनकि अब भक्ति यज्ञ तप पनि नजानेर गरियो, वास्तविक विधि थाहा भएन, हैन? र यज्ञ भनेको वास्तवमा कुन हो, तप के हो? शास्त्रमा पनि अब ईश्वरको बारेमा, आत्मा परमात्मा सृष्टि चक्रको बारेमा झुठा कुरा नै लेखिएको रहेछ, मनमत मिसिएको। अब त मनुष्यको मनमत पढ्दा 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 झन् हामी के भइयो त? तल गिरियो। त्यही भएर अब शिव बाबाले आएर हामीलाई चढ्ती कलामा लैजाँदै हुनुहुन्छ। जे जति तिमीले बनाएका छौ त्यो आफूलाई गिराउनको लागि, भक्ति मार्गका जति नि वेद शास्त्र कथा कहानी बनेका छन् सबै आफूलाई गिराउनको लागि। त्यसमा पनि विशेष गरेर देवी देवताहरूको बारेमा, भगवानको बारेमा जे जति कुराहरू भनेका छन्, लेखेका छन् पुराणमा, भागवतमा, चाहे कृष्णको बारेमा, चाहे रामायणमा रामको बारेमा, चाहे अब शिव बाबा शिव शङ्कर एउटै भनेका छन्, अब शिव बाबाको बारेमा सबै कस्ता अश्लील कुराहरू लेखेका छन्। हेर्नु, भावार्थ त्यसको थाहा छैन। त्यस्ता कुरा सुनेर पढेर अनि यो संसार कहाँ उत्थान हुन्छ कि पतन हुन्छ त नि? पतनै त हुन्छ नि। त बाबा भन्नुहुन्छ, गिराउनको लागि बनाएका छौ, तिमीलाई मत मिल्छ नै गिर्ने, किनकि छ नै उत्रिने कला। दुनियाँ पावन थियो, अहिले पतित छ। आधा कल्प हुन्छ नयाँ दुनियाँ, आधा कल्प हुन्छ पुरानो दुनियाँ। जस्तै 24 घण्टा हुन्छन्, 12 घण्टा पछि दिन पुरा भएर फेरि के हुन्छ? रात हुन्छ। त्यस्तै यो ब्रह्माको दिन र ब्रह्माको रात गायन गरिन्छ, विष्णुको रात भनिँदैन। यो कति गहन कुरा छ। बाबा नै सिवाय अरू कसैले सम्झाउन सक्दैन। बाबा सम्झाउनुहुन्छ, अब तमो प्रधानबाट सतो प्रधानमा जानु छ। अहिले सबै आफ्नो बादशाही कहाँ स्थापना भएको छ र? बाबाले कति सहजै बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। केवल शिव बाबालाई याद गर्नु छ, तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यो कुरा पनि तिमी अबलाहरूले नै बुझ्न सक्छौ। नयाँ दुनियाँ र पुरानो दुनियाँ, नयाँ दुनियाँलाई रच्ने को हुनुहुन्छ? नयाँ दुनियाँलाई रच्ने बाबा हुनुहुन्छ। नयाँ दुनियाँ स्वर्ग थियो, फेरि नर्क कसले बनायो? कसले बनायो? रावणले। रावण को हो?
हामीले पाँच।
रावण राक्षसी हो।
थाहा छैन?
रावण रावणै हो।
रावण भन्ने त अब ठिकै भन्नुभयो, तर रावण को हो त्यो पनि जान्नु पर्यो। गङ्गा भाइजी,
रावण रावणै हो।
रावणै हो? कहाँ बस्छ?
रावण रावणको रावणै भएन त।
रावण त रावण भयो त नि, रावण कहाँ बस्छ, के गर्छ,
बस्छ त माथि नै बस्ने हो।
कहाँ माथि? परमधाममा?
परमधाममा त बसेर माथि बस्छ। परमधाममा त परम शिव बाबा नै भयो कि।
अनि रावण कहाँ बस्छ?
रावण कहाँ बस्छ थाहा भएन।
थाहा भएन। रावण केलाई भनिन्छ?
पाँच विकारलाई।
विकारलाई। रावण भनेको विकार हो। 5 विकार स्त्रीमा, 5 विकार पुरुषमा, 10 टाउका देखाउँछ नि रावण। त हामी भित्र भएको विकार नै रावण हो। त्यही विकारले त दुःख दिएको हो त नि। रावण भन्ने कुनै अर्कै व्यक्ति छैन, कुनै मान्छे होइन रावण, हैन? रावण भनेको त कमी कमजोरी विकार हो। यो रहस्य पनि तिमीलाई सम्झाउनु भएको छ। यी कुरा पनि कुनै विद्वान पण्डित आदिले बुझ्न सक्दैनन्, त्यसैले भनिदिन्छन् जगत मिथ्या हो। अब विद्वान पण्डितले पनि यस्ता कुरा बुझ्न सक्दैनन् अनि यो जगत झुठा हो, मिथ्या हो, कल्पना हो भन्ने। यत्रो संसार प्र्याक्टिकल पाठ बजाइरहेका छन् यत्र अरबौं आत्माहरूले, अनि कसको कल्पना हो यो? कुनै मिथ्या हो? जगत मिथ्या होइन, जगत त सत्य हो, बाबा पनि सत्य हुनुहुन्छ। तर यति बेला जगतको बारेमा जो ज्ञान मान्छेले शास्त्रमा दिएका छन् त्यो मिथ्या ज्ञान दिएका छन्, झुटा ज्ञान, र सच्चा ज्ञान बाबाले आएर दिँदै हुनुहुन्छ। त उनीहरूले बुझ्न सक्दैनन् अनि भनिदिन्छन् जगत मिथ्या हो, सबै थोक कल्पना हो। तिमीले सम्झाउन सक्छौ, यदि जगत बनेकै होइन भने तपाईँ कहाँ बस्नु भएको छ? हे रामजी, यो संसार बनाइ नै है, आफू छ, यत्रो पहाड बजाइरहेको छ, घरद्वार बनाएर मेरो मेरो भनेर बसेको छ, हैन? यत्रो संसारमा दुःख सुख भोग्या छ, अनि हे रामजी संसार बनाइ नै है, तपाईँ कहाँ बस्नुभएको छ त? तपाईँ को हो त संसारै बनाएन? तपाईँले बोलिराख्नु भएको छ, के बोलेको छ त? संसार त बनेको छ नि, कसैको कल्पना त होइन। यो जुन विश्व दोहोरिन्छ यसलाई बुझ्न पुरा ज्ञान चाहिन्छ नि। ज्ञान नहुनाले भनिदिन्छन् सबै थोक मिथ्या हो, जसले जे सुनायो त्यही सत। तिमी त एउटा कुरामा नै खुसी हुन्छौ। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ। बाबाले त आधा कल्पको वर्षा दिनुभएको छ, फेरि रावणसँग हार्यौ, खेल यस्तै बनेको। बाबाले आएर वर्षा दिनुभयो, आधा कल्पसम्म हामी सुखी थियौँ, फेरि द्वापरबाट रावणसँग हार्यौँ अनि दुखी भयौँ। अब यस्तै खेल छ हार जितको, दुःख सुखको। आधा कल्प जित, आधा कल्प हार, आधा कल्प सुख, आधा कल्प दुःख। अब खेलै यही हो। अब खेलमा त हार जित दुवै भएन भने मजा पनि त आउँदैन। दुःख सुख दुवै भएन भने, दुःख भएन भने सुखको महत्त्व हुँदैन, हार भएन भने जितको महत्त्व हुँदैन, जितै भएन भने जहाँ हार छ त्यहाँ जित छ। अब हारै छैन भने जित पनि छैन, होइन त? त्यही भएर यो खेल यस्तै बनेको छ। तिमी बच्चाहरूलाई थाहा छ हामी अहिले ईश्वरका बनेका छौँ र उहाँको श्रीमतमा चलिरहेका छौँ। यो चित्र त धेरै राम्रो छ, सबैको साथमा ठुलो चित्र हुनुपर्छ। ठुला चित्रहरूमा बुझाउन राम्रो हुन्छ। चक्र सामुन्ने खडा छ, संगम युग पनि सामुन्ने छ, कलियुग छ कालो पतित, यसमा फलामको खाद पर्नाले कालो भएको छ। दुनियाँ कति गोल्डन एज्ड थियो, अब फेरि यसलाई आइरन एजबाट चेन्ज हुनु छ। त्यसको स्थापना, यसको विनाश हुनुपर्छ। गायन पनि गरिन्छ, परमपिता परमात्मा त्रिमूर्ति हुनुहुन्छ। त्रिमूर्तिको अर्थ पनि कसैले जानेका छैनन्। रोडको पनि त्रिमूर्ति नाम राखिएको हुन्छ, त्रिमूर्ति मार्ग भनेर नाम राख्छ। वास्तवमा त्रिमूर्ति को हुन्? त्रिमूर्ति को हुन्? यो पनि थाहा छैन। त्रिमूर्ति को को हुन्? तीन मूर्ति को हुन्? शिव बाबा त एक हुनुभयो।
ब्रह्मा विष्णु शङ्कर।
आधा बसेर अनि सुन्नेहरू भन्नु पर्यो नि। त्रिमूर्ति को को हुन्? ब्रह्मा, विष्णु अनि शङ्कर। यी तीन देवताहरू हुन् अलग अलग, तीनवटा मूर्ति ती हुन्। अब तीनटाको रचयिता भएको भएर शिव बाबालाई त्रिमूर्ति भनेको। यी तीन देवताहरू हुन् अलग अलग, यिनीहरूभन्दा उच्च हुनुहुन्छ परमपिता परमात्मा शिव, गर्ने गराउने वाला। उहाँलाई गुम गरिदिएका छन्, करण करावनहार। ती तीन देवताद्वारा तीन कर्तव्य गराउने वाला को हो? शिव बाबा। र शिव बाबालाई के गरिदिए? गुम गरिदिए। देवताहरूभन्दा पनि माथि त उहाँ निराकार भगवान नै हुनुहुन्छ। जसरी बाबा निराकार हुनुहुन्छ त्यस्तै हामी आत्माहरू पनि निराकार हौं। हामी यहाँ आएका छौं पाठ खेल्न। लक्ष्मी नारायणको राज्य थियो, एकपछि अर्कोले राज्य गर्दै आउँछन्। स्वर्गको महिमा सुनाउनु पर्छ। दुनियाँ कति धनवान थियो, पवित्रता, शान्ति, समृद्धि थियो, कहिले अकालमा मृत्यु हुँदैन थियो, नयाँ दुनियाँ थियो। बाबाले नै नयाँ दुनियाँ रच्नु भएको थियो। बाबाले 16 कला बनाउनुहुन्छ, भन्नुहुन्छ प्यारा बच्चाहरू, मन मना भव, म एकलाई याद गर। यो हो भगवान उवाच। उहाँलाई पतित पावन भनिन्छ। कृष्णलाई ज्ञान सागर भनिँदैन। फेरि गीतामा कृष्णको नाम किन लेखिएको छ? कसैद्वारा साक्षात्कार भयो भन्छन्, पुग्यो, उहाँ कृष्णको रूप हुनुहुन्छ। अलिकता साक्षात्कार भयो कसैलाई देख्यो भने केही गुरु महाराजमा हैन, अनि उहाँ त कृष्णको रूप, भगवानकै रूप हुनुहुन्छ भनेर विश्वास गर्छन्। दुनियाँमा त अनेक प्रकारका मनुष्य छन्। कसैमा भावना बस्यो भने फेरि उनैको लकेट बनाएर गलामा लगाइदिन्छ हैन। जय गुरुदेवको, अनि त्यो सतपाल महाराज, अनि साई बाबा, अनि त्यो आजकल त निर्मल बाबा भन्ने निस्क्यान है। अब भावना बस्यो भने त्यही गुरुको फोटो लकेट बनाएर गलामा लगाइदिन्छ। गुरुको लकेट लगाएर गुरुलाई याद गर्छन्। ईश्वर सर्वव्यापी मान्नाले फेरि गुरु र ईश्वरमा त फरक रहेन। यस्ता धेरै छन्। बाबाले तिमी बच्चाहरूलाई पुरानो दुनियाँ र नयाँ दुनियाँको रहस्य पनि सम्झाउनु भएको छ। बाबा बसेर नयाँ दुनियाँ रच्नुहुन्छ। अहिले सबैले बाबालाई बोलाइरहन्छन्, आएर पावन दुनियाँ स्थापना गर्नुहोस् या हामीलाई पावन बनाएर लैजानुहोस्। धाम छन् दुई, कुन कुन छन्? दुई धाम कुन कुन छन्? निर्वाण धाम अनि सुख धाम। निर्वाण धाम, सुख धाम दुई अलग अलग हो है। परम धाम भन्नु र निर्वाण धाम भन्नु त एउटै हो हैन, नाम मात्रै फरक भयो। तर सुख धाम र निर्वाण धाम भन्नुभयो बाबाले। सन्यासीले त मुक्तिको लागि ज्ञान दिन्छन्, जीवन मुक्तिको लागि दिन सक्दैन। तिमी देवी देवता धर्मका हौ, जो पुजारी बनेका छौ फेरि पूज्य बन्नु छ। श्री कृष्ण सत्ययुगका राजकुमार हुन्, उनको महिमा हुन्छ।
कुमार कुमारीको नै महिमा हुन्छ। कलियुगमा पनि त कुमार कुमारीको धेरै महिमा छ। पूजा गर्छन्, खुवाउँछन् बोलाएर कुमार कुमारी खोजी खोजी, हैन, पुण्य हुन्छ भन्छन् नि त, हैन। कुमारीको त खुट्टा धोएर जल पनि पिउँछन्। अब सतयुगमा पनि श्री कृष्ण सतयुगका राजकुमार हुन्, त्यही भएर उनको धेरै महिमा छ। कुमार कुमारीको महिमा किन हुन्छ? किनकि पवित्र हुन्छन् नि, कुमार कुमारी पवित्र हुन्छन्। अब त्यही विवाह गरेपछि अपवित्र हुन्छन् कलियुगमा। अब सबैको अगाडि घुँघट, पहिला पहिला त यत्रो मुख छोपेर हिँड्ने चलन हुन्थ्यो नि त, अहिलेको सबै लाज शरम पनि पचिसक्यो, होइन त। त कुमार कुमारी जसले कु यानि अब नराम्रो चिजलाई, विकारहरूलाई, अवगुणहरूलाई मार्यो, जित्यो, त्यो कुमार कुमारी भयो।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
ओम शान्ति। कुमार कुमारीको नै महिमा हुन्छ, किन महिमा हुन्छ? पवित्र हुन्छन्। नत्र कृष्णको भन्दा राधाको महिमा बढी हुनुपर्छ, तर यो कसैलाई थाहा छैन। पहिला राधा फेरि कृष्ण किन भन्छन्? राधा कृष्ण। राधालाई पहिला नाम लिन्छन् नि, राधा कृष्ण। अब राधाको जन्माष्टमी त मनाउँदैनन्, अस्ति बाबाले भन्नुभएको थियो कृष्णको मात्रै मनाउँछन्, राधाको किन नमनाउने, राधाको मनाउनु पर्ने, नारायणको मनाउनु पर्ने भन्दै हुनुहुन्थ्यो नि बाबा, हैन? अब तर नाम लिने बेलामा पहिला कसको नाम लिन्छन्? राधा कृष्ण। राधाको नाम पहिला आउँछ। कृष्ण राधा त बिरलै कसैले भन्छ, कृष्ण राधा भन्दैनन्, राधा कृष्ण भन्छ। राधे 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 भन्ने भक्त नि यहाँ यति लामो लाएर हुन्छन्, कृष्णलाई पूजा गर्छन् तर आफूलाई राधे राधे राधा भन्छन् क्या आफूलाई। ती राधे राधे भन्नेले आफूलाई कृष्णलाई पति मान्छन्, आफूलाई कृष्णको पत्नी, त्यही भएर राधे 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 आफूलाई राधा भनेको अरे। त्यो इन्डियातिर त मैले देखेको सिन्दुरै लाउने भाइ मान्छेले पनि, त्यो सन्यासी त्यो गुरु महाराजले पनि यहाँ टाउकोभरि सिन्दुर लाएर अनि भगवानको पत्नी भनेको अरे, भगवानको सजनी भनेको कि बिचरा। कुरो त ठिकै हो तर अर्थ नपाई गोविन्द गाई। अब अहिले पत्नी बन्ने त कसरी रहेछ बल्ल थाहा भयो। भगवानसँग सर्वसम्बन्ध जोडेर शिव बाबाका पटरानी पटराजा त हामी रहेछौँ। यति बेला बाबाले हामीलाई राजा रानी बनाउँदै हुनुहुन्छ। राधा निराकार शिव बाबा जो श्री कृष्ण शिव निराकार कृष्ण हुन्छन् भन्छन् कि कृष्ण प्रणामीले, एउटा साकार कृष्ण एउटा निराकार कृष्ण भन्छन्। उनीहरूले साकार कृष्णलाई मान्दैनन्, कसलाई मान्छन्? निराकार कृष्णलाई मान्छन्। त्यो निराकार कृष्ण भनेको को हो? शिव बाबा। त शिव बाबाका हामी सबै सजनीहरू हौँ, रानीहरू हौँ। निराकारका त जति नै हुन सक्ने भयो, साकारका त एउटा दुईटा, साकारले धेरै बनायो भने त त्यो त नराम्रो भयो मानिहाल्छन् नि, चरित्रहीन भइहाल्यो नि, होइन? अच्छा, त बाबा भन्नुहुन्छ कृष्ण राधा त बिरलै कसैले भन्छन्, सम्झन्छन्, बच्चा वर्षाको हकदार बन्छन्, त्यसैले कृष्णको महिमा धेरै छ। राधाको नाम राधा कृष्ण भने तापनि बच्चा भनेको सम्पत्तिको हकदार बन्ने भयो, श्री कृष्ण महाराजा बन्ने भए, त्यही भएर महिमा कृष्णको धेरै छ। यहाँ तिमी सबै बच्चाहरू हौ। बाबा भन्नुहुन्छ जति पुरुषार्थ गर्छौ त्यति आफैले नै उच्च पद पाउँछौ। कल्प कल्पान्तरको लागि बाबाले आत्माहरूसँग कुरा गरिरहनु भएको छ। पुरुषार्थद्वारा तिमीले उच्च पद पाउन सक्छौ। बेलायतमा छोरी जन्मियो भने खुसी मनाउँछन्, यहाँ छोरा जन्मियो भने खुसी हुन्छन्। हरेकको चलन आफ्नो। बच्चाहरूको बुद्धिमा अहिले बसेको छ, बाबाले वर्षा दिनुहुन्छ, फेरि श्राप मायाले दिन्छ। उहाँ गड फादर स्वर्गको रचयिता हुनुहुन्छ। कृष्णको लागि कहिल्यै भन्न सकिँदैन, परमात्माले नै नर्कलाई स्वर्ग बनाउनुहुन्छ। सहज ज्ञान र योग उहाँले सिकाउनुहुन्छ। यस्ता यस्ता भाषण तिमीले गर्न सक्छौ। गीतामा कृष्णको नाम लेखेर खण्डन गरिदिएका छन्। गीताको भगवान निराकार परमात्मा हुनुहुन्छ, न कि श्री कृष्ण। श्री कृष्ण त रचना हुन्, उनलाई पनि वर्षा बाबाबाट मिलेको हो। श्री कृष्ण सतयुगी राजकुमारले त ज्ञान दिएका होइनन्, ज्ञान त निराकार कृष्णले दिनुभएको रहेछ। अब जसरी रामायणमा निराकार राम शिव बाबाको सट्टा दशरथ पुत्र राम को जीवनीमा लगेर जोडिदिए सबै कुरा, त्यस्तै फेरि यहाँ निराकार श्री कृष्णको कुरा साकार कृष्णको जीवनीमा लगेर जोडिदिए, गडबड त्यही भएको रहेछ।
सारा गडबड त्यही भयो, हैन? त बाँकी सतयुगको राजकुमार कृष्णले ज्ञान दिएका होइनन्, न कृष्ण कुनै द्वापर युगमा आउँछन्। त अब कृष्णको नाम लेखेर खण्डन गरिदिए, किनकि देहधारी कृष्णलाई देखाइदिए नि त। निराकार ज्योतिबिन्दु कृष्ण भने भए त मिल्थ्यो होला। अब देहधारी कृष्ण वासुदेवका पुत्र, देवकी वासुदेवका पुत्र कृष्णलाई देखाइदिएपछि सारा गडबड के भयो? त्यही भयो। श्री कृष्ण त रचना हुन्, उनलाई पनि वर्षा बाबाबाट मिलेको हो। त्यो कसरी आउनुभयो भने बुझाउँछौँ। कुनै पनि कुरा लिएर त्यसमा सम्झाउँदै जाऊ। पुरानो दुनियाँ नयाँ दुनियाँको बारेमा सम्झाउनाले त्यसमा सबै आउँछ। अहिले अनेक धर्म छन्, तिनीहरूको बीचमा आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। कति सम्झाइन्छ, यी पाँच विकारहरूलाई छोड, घरमा पनि कसैसँग क्रोध नगर। ख्याल आउनु पर्छ, जस्तो कर्म मैले गर्छु मलाई हेरेर फेरि अरूले गर्छन्। म त विश्वको स्टेजमा छु, सबैले मलाई देखिरहेका छन्। जस्तो कर्म मैले गर्छु त्यस्तै मलाई देखेर अरूले गर्छन्। त्यही भएर मैले कुनै गलत काम गर्नु हुँदैन, क्रोध गर्नु हुँदैन, विकारमा जानु हुँदैन, कमी कमजोरीलाई मैले निकाल्नुपर्छ। अब मलाई कसले देखाछन् र आफ्नो घरमा रिसा छु, हैन, या अब मैले कुनै गलत काम कोठाभित्र गरेको छु भनेर हुँदैन। बाबा भन्नुहुन्छ यति बेला तिमी त कहाँ छौ? विश्वको स्टेजमा छौ। तिमीलाई एकदम पुरा सबै आत्माहरूको नजर तिम्रो माथि छ। तिमीले कुनै गलत काम कोठाभित्र गर्यौ भने पनि तिम्रो भाइब्रेसन दुनियाँमा फैलिरहेको हुन्छ। थाहा लाग्छ यो यसले गलत काम गरेको व्यक्ति हो, यो पवित्र व्यक्ति हो भन्ने थाहा लाग्दैन र? लाग्छ नि। त त्यसको भाइब्रेसन फैलिरहेको हुन्छ, उसको चेहराबाट हावभावबाट पनि थाहा लाग्छ। त्यही भएर जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्, त्यही भएर म सावधान हुनुपर्छ। अब म भगवानको बच्चा बनिसकेपछि मैले कुनै गलत काम गर्न हुँदैन। यति कुरा ध्यान राख्ने। बाबा भन्नुभयो घरमा पनि तिमीले कसैसँग क्रोध गर्नु हुँदैन। तिमीलाई हेरेर उनीहरूले पनि गर्न थाल्छन्। मेल त रचयिता हुन्, त्यसैले स्त्रीलाई पनि सम्झाउनु पर्छ। फेरि यदि तकदिरमा नै छैन भने के गर्न सकिन्छ र? बुझाउनु छ, पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। बाबा सम्झाउनुहुन्छ, तिमीले 84 जन्म कसरी लियौ? पहिले तिमी सतो प्रधान पावन थियौ, फेरि रजो तमो बनेका हौ। अहिले फेरि तिमीले मलाई याद गर्यौ भने पावन बन्छौ। गीताको महावाक्य नै भगवानले भनिरहनु भएको छ। गीतामा कृष्णको नाम लेख्नाले उहाँको सारा जीवन के हुन्छ? गीतामा कृष्णको नाम लेख्नाले सारा जीवन कथा खतम भएर जान्छ। सम्झाउने पनि हिम्मत चाहिन्छ। बाबाले सम्झाइरहनुहुन्छ, धेरै बच्चाहरूले सम्झन्छन्। हामीले त शिव बाबालाई नै मान्छौँ, उहाँबाट नै कल्याण हुनु छ। भूल गर्छन्, त्यसैले बाबाले इसारा दिनुहुन्छ। तर कति बच्चाहरू नुन पानी बन्छन्। नुन पानी कहाँ बन्नु छ र? सम्झाइन्छ यस्तो नगर। कुनै त यस्ता पनि छन् जसले अरूको आदर पनि गर्दैनन्, आफूभन्दा ठुलोलाई पनि त त भनेर कुरा गर्छ। समझदार बच्चाहरूलाई सेवाको धेरै सोख हुनुपर्छ। फलानु सेन्टर खुलेको छ, हामी त्यहाँ गएर सेवा गरौँ। इसाराले जसले गर्छ ऊ देवता, भनेर गर्ने मनुष्य, भनेर पनि नगर्ने, भनेर पनि नगर्ने। अब के हो, अब डर आफैले बुझ्नु पर्यो। बाबा हुनुहुन्छ आफै करे सो देवता, कहने से करे सो मनुष्य, अब कहने से भी नकरे भनेर पनि नगर्ने त अब भन्नै भएन क्या। अब बाबाको बच्चालाई पनि त्यस्तो के भन्नु छ? अब के बन्ने हामी? सके त देवतै बन्ने, नभए मनुष्य बने नि भयो क्या। भने बेला मानिदिए नि हुन्छ, आफै नगरे। अब कति भनेको नि अब भने बेला नि मान्ने गर्ने त हो क्या नि, अब एउटा एउटा बहाना बनाएर सक्यो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, सदा यो कुरा याद राख्नुपर्छ, सदा यो कुरा याद राख्नुपर्छ, जुन कर्म मैले गर्छु मलाई हेरेर अरूले पनि गर्न थाल्छन्। त्यही भएर अब मैले कस्तो कर्म गर्नुपर्छ? मैले अरूबाट कस्तो चाहना राख्छु त्यो पनि फेरि हामीले आफूले त्यस्तै गर्नु पर्यो, हैन? कसैले मसँग क्रोध गरोस् त्यो त हामीले चाहन्नौँ, त्यही भएर हामीले पनि क्रोध गर्नु हुँदैन। र हामीले एउटा नयाँ दुनियाँको स्थापना गर्दैछौँ, पवित्र आत्माहरूको खाँचो छ बाबालाई, पवित्र दुनियाँ ल्याउँदैछौँ त पवित्र बन्नु पर्यो। यदि हामी पतित बन्छौँ, भिखारी बन्छौँ भने अब दुनियाँ त छँदैछ भिखारी। त्यही भएर यो कुरा बाबा भन्नुहुन्छ याद राख्नुपर्छ, जुन कर्म मैले गर्छु मलाई हेरेर अरूले पनि गर्न थाल्छन्। त्यसैले कहिल्यै श्रीमतको विपरीत विकारको वश भएर कुनै पनि कर्म गर्नु हुँदैन। सदा यो कुरा याद राख्नुपर्छ, जुन कर्म मैले गर्छु मलाई हेरेर अरूले पनि गर्न थाल्छन्। त्यसैले कहिल्यै श्रीमतको विपरीत विकारको वश भएर कुनै पनि कर्म गर्नु हुँदैन। जैसा कर्म हम करेंगे हमें देख और करेंगे। हामी त यो सृष्टि रूपी वृक्षको जरामा छौँ। बाबाले भन्नुहुन्छ नि तिमी त जरामा छौ, जराबाट नै पुरा वृक्षलाई के मिल्छ? पानी, मल, खाद सबै खुराक मिल्छ नि त। अब जरा जस्तो छ रुख त्यस्तै हुन्छ। अब जराले गलत कर्म गर्यो भने रुखको अरू हाँगाबिँगा पातले के गर्छ? गलतै गर्छ। त एउटा कुरा यो याद राख्नु पर्यो, म त कल्प वृक्षको जरामा छु। दोस्रो कुरो म विश्वको स्टेजमा छु, म सोकेसको सोपिस हो। सोपिस त कति सुन्दर राम्रो हुनु पर्यो नि, त्यस्तै देखेर अरू जो सोपिसहरू राख्छन् नि राम्रो राम्रो, त्यही देखेर पो माल बिक्छ त नि। म राम्रो बने भने पनि अरू पनि राम्रो बन्ने पुरुषार्थ गर्छन्। मै अब गलत छु भने के हुन्छ? बाबाको बच्चा बनेको छ, मुरली सुनेको छ, आफ्नो परिवर्तनै छैन। अनि त्यहाँ जाने नि कस्ता छन् र, तिनीहरूभन्दा त हामी नै ठिक छौँ भन्छन् ल हेर्नुहोस् कोही कोहीले, होइन? किन कहीँ न कहीँ हामीभित्र कमी कमजोरी छ होला नि त, त्यत्तिकै त भनेका होइनन् होला नि। ठिक छ, अब हाम्रो भोजन शुद्धि छ, बाबाको यादमा हामी गर्छौँ, पवित्र पनि छौँ, तर कहीँ न कहीँ हाम्रो व्यवहारमा बोलीमा कहीँ न कहीँ केही त्रुटि छ कि होइन, हामीले आफूलाई के गर्नु पर्यो? चेक गर्नु पर्यो, ताकि अरूले त्यस्तो भन्ने मौका नपाउन्। दोस्रो पोइन्ट, सेवाको सोख राख्नुपर्छ, नभनी सेवामा लाग्नुपर्छ। के गर्नुपर्छ? नभनिकन बाबाको सेवामा लाग्नुपर्छ। कहिले पनि आपसमा नुन पानी बन्नु हुँदैन।
नभनी सेवा गरे के बनियो? देवता बनियो। भनेर गरेपछि मनुष्य बनियो। भनेर नगरे के बनियो? त्यही भएर नभनिकन सेवामा लाग्नुपर्छ, सेवाको सोख राख्नुपर्छ। बाबाले भन्नुभयो कहीँ नयाँ सेन्टर खुलेका छ भने त्यहाँ जाने, सेवा गर्ने, बाबाको परिचय दिने। सेवा विभिन्न थरीका हुन्छन्, तनको सेवा, मनको सेवा, धनको सेवा, बाचा सेवा। अब सेन्टरमा दिदीबहिनी थोरै छन्, सेन्टर ठुलो छ, कति कामहरू पेन्डिङमा हुन्छ, आएर फुर्सद निकालेर गऱ्यो भने भाग्य त आफ्नै बन्छ नि त। नभनिकन बोलाएर आउनु न आउनु न भन्दा नि आउने फुर्सद हुन्न, होइन? अब नभनी गरिदिए त कति भाग्य हुन्थ्यो, आफ्नै घर त हो नि, होइन र? बाबा भने मेरो बाबा घर कसको? दिदीबहिनीको। बुढेसकाल बुढेसकाल लाग्यो नि घरमा गरे जस्तै थोरै केही थोरै जति सक्यो त्यति त गर्न सकिन्छ नि। अब बुढेसकाल लाग्यो नि घरमा खाना पकाइएकै छ, खाइएकै छ, भाँडा माझिएकै छ, बारीमा काम नि गरिएकै छ। त कहिलेकाहीँ फुर्सद निकालेर थोरै बाबाको सेवा गर्यो भने आफ्नो भविष्यको कमाइ जम्मा हुने हो, होइन र? त्यही भएर बाबाले भन्नुहुन्छ नभनी सेवामा लाग्नुपर्छ, कहिल्यै पनि आपसमा नुन पानी बन्नु हुँदैन। नुन पानी भनेको नमिठो व्यवहार नगर्ने, नलड्ने क्या, झगडा नगर्ने। नुन पानी, नुन पनि पानीमा त घोलिन्छ, तर त्यो मिठो हुँदैन नि त, नमिठो हुन्छ, होइन? चिनी पानी मिठो हुन्छ। क्षीर सागर बना भन्नुहुन्छ बाबाले, खिर मिठो हुन्छ। त्यही भएर आपसमा नुन पानी भन्नु हुँदैन। वरदान, एभर रेडी बनेर हर परीक्षामा रुहानी मौजको अनुभव गर्ने। एभर रेडी बनेर हर परीक्षामा रुहानी मौजको अनुभव गर्ने विशेष आत्मा भव। एभर रेडी बनेर हर परीक्षामा रुहानी मौजको अनुभव गर्ने विशेष आत्मा भव। एभर रेडी, जतिखेर पनि तयार, हैन? एभर रेडी बनेर हर परीक्षामा रुहानी मौजको अनुभव गर्ने विशेष आत्मा भव। विस्तार। संगम युग रुहानी मौजमा रहने युग हो। संगम युग रुहानी मौजमा रहने युग हो, त्यसैले सदा मौजमा रहने गर। मौजमा भनेको आनन्दमा, खुसीमा। त्यसैले सदा मौजमा रहने गर, कहिल्यै पनि अल्मलिनु हुँदैन। के गरौँ, कसो गरौँ, यो के भयो, यो किन भयो, यस्तो नहुनु पर्ने, हैन? त्यो हुन्छ नि भित्र कन्फ्युज के, त्यो कन्फ्युजन नहोस्, नअल्मलिने। कहिले पनि अल्मलिनु हुँदैन। कुनै पनि परिस्थिति या परीक्षामा थोरै समय अल्मलियौ, कुनै पनि परिस्थिति या परीक्षामा थोरै समय अल्मलियौ, त्यसै समयमा अन्तिम घडी आयो भने, त्यो कन्फ्युज भएको बेलामा, हैन, अल्मलिएको बेलामा अन्तिम घडी आयो भने अन्तमति सो गति के होला? त्यति बेलै मरियो भने के होला, हैन? त्यही भएर सधैँ खुसीमा रहने, बाबाको यादमा रहने। अलमल्ल परे दुखी भएको बेला मरियो भने के गर्ने, के गति हुन्छ फेरि बाबाको बच्चा भएर। त्यही भएर अब अन्तिम बेला कुन बेला हुन्छ थाहा छैन नि। त्यही भएर बाबा हुन्छ सदा मौजमा रहो, सदा खुसीमा रहो। कुनै परिस्थिति या परीक्षामा थोरै समय अल्मलियौ, त्यसै समयमा अन्तिम घडी आयो भने अन्तमति सोगति के होला? त्यसैले सदा एभर रेडी बन, सदा एभर रेडी, तयार। आज मरे पनि मेरो सद्गति नै हुनेछ, जुन बेला मरे नि सद्गति नै हुनेछ। एकदम बाबाको यादमा सधैँ रहिराख्यो भने अन्तमति सुगति नै हुनेछ। सदा एभर रेडी बन, कुनै पनि समस्या सम्पूर्ण बन्नमा विघ्न रूप नबनोस्। कुनै पनि समस्या सम्पूर्ण बन्नमा विघ्न रूप नबनोस्। सदा यो स्मृति रहोस्, सदा यो स्मृति रहोस्, म दुनियाँमा सबैभन्दा मूल्यवान विशेष आत्मा हुँ। सदा यो स्मृति रहोस्, म दुनियाँमा सबैभन्दा मूल्यवान विशेष आत्मा हुँ। मेरो हर संकल्प, बोली र कर्म विशेष हुनुपर्छ। म कस्तो आत्मा हुँ? विशेष आत्मा। सदा यो स्मृति रहोस्, म दुनियाँमा सबैभन्दा मूल्यवान विशेष आत्मा हुँ। तब त भगवानले मलाई चुन्नु भएको छ। भगवानले चुनेको आत्मा म कुनै साधारण आत्मा होइन। म कुन आत्मा हुँ? म विशेष आत्मा हुँ। मेरो हर संकल्प, बोली र कर्म के हुनुपर्छ? विशेष हुनुपर्छ। एक सेकेन्ड पनि व्यर्थ नजाओस्, एक सेकेन्ड पनि व्यर्थ नजाओस्। फेरि एकपटक, संगम युग रुहानी मौजमा रहने युग हो, त्यसैले सदा मौजमा रहने गर, कहिल्यै पनि अल्मलिनु हुँदैन। कुनै पनि परिस्थिति या परीक्षामा थोरै समय अल्मलियौ, त्यसै समयमा अन्तिम घडी आयो भने अन्तमति सोगति के होला? त्यसैले सदा एभर रेडी बन, कुनै पनि समस्या सम्पूर्ण बन्नमा विघ्न रूप नबनोस्। सदा यो स्मृति रहोस्, म दुनियाँमा सबैभन्दा मूल्यवान विशेष आत्मा हुँ। मेरो हर संकल्प, बोली र कर्म विशेष हुनुपर्छ। एक सेकेन्ड पनि व्यर्थ नजाओस्। स्लोगन, श्रेष्ठ कर्मको खाता जम्मा गर्दै गयौ भने, श्रेष्ठ कर्मको खाता जम्मा गर्दै गयौ भने विकर्महरूको खाता स्वत के हुन्छ? समाप्त हुन्छ। जति राम्रो कर्म हामीले गर्दै गयौँ त्यति पुरानो विकर्मको खाता समाप्त हुँदै जान्छ। श्रेष्ठ कर्मको खाता जम्मा गर्दै गयो भने विकर्महरूको खाता स्वत के हुन्छ? समाप्त हुन्छ। सार मिठे बच्चे, तिमीले उठ्दा बस्दा सबै थोक गर्दा मौन रहेर बाबालाई याद गर्यौ भने वर्षा मिल्छ। यसमा गीत कविता आदिको पनि आवश्यकता छैन। प्रश्न, बाबालाई मुक्तिदाता भन्नाले कुन चाहिँ एक कुरा सिद्ध हुन्छ? उत्तर, बाबाले दुःखबाट अथवा पाँच विकारबाट मुक्त गर्नुहुन्छ भने अवश्य दुःखमा फसाउने कुनै अर्को छ। मुक्तिदाताले कहिल्यै फसाउन सक्नुहुन्न। उहाँलाई भनिन्छ दुःखहर्ता सुखकर्ता। त्यसैले उहाँले कहिल्यै कसैलाई कसरी दुःख दिन सक्नुहुन्छ? जब बच्चाहरू दुखी हुन्छन् अनि उहाँ बाबालाई याद गर्छन्। दुःख दिनेवाला हो रावण। रावण मायाले श्रापित गर्छ। बाबा आउनुहुन्छ वर्षा दिन। ओम शान्ति, ओम शान्ति। आज सोमबार, अब।
अब आज 22 अगस्त हैन, 25 अगस्त आउँदैछ। हाम्रो बिहिबार परेको छ, राम्रो दिन परेको छ। हाम्रो दादी प्रकाशमणिलाई जसले बढी दादी भन्छौँ, संस्थाको सेकेन्ड मुख्य प्रशासिका, मम्मा पछि दादी नै मुख्य प्रशासिका हुनुभयो। दादीको पुण्यतिथि पनि आउँदैछ, बिहिबार परेको छ, राम्रो दिन छ। र बाँकी त हामीले अब रक्षाबन्धन मनायौँ, जन्माष्टमी मनायौँ। आज सोमबार छ, आज यहाँ विशेष भोग छ। हाम्रो भर्खरै आउनुभयो हाम्रो बागलुङबाट चमेली बहिनी र उहाँको भतिजी वन्दना बहिनी, उहाँहरूले विशेष बाबालाई आज कुसुमामा भोग लगाउँदै हुनुहुन्छ। अगाडि आउनु पर्यो वन्दना बहिनी, चमेली बहिनी आउनु अगाडि आउनु आउनु। थोरै परिचय दिने अनि बाबालाई भोग लगाउने। यो हाम्रो वन्दना बहिनी सानो म बागलुङमा आउँदाखेरि उहाँले काखमा लिएर आउनुहुन्थ्यो, अनि बाबाको गीत बज्दाखेरि काखमै यिनी नाच्थे। अहिले चाहिँ ठुलो भएर पढेर कमाएर आफ्नो कमाइले बागलुङमा पनि भोग लगाएर फेरि यहाँ पनि भोग लगाउँदैछ। ताली त बजाइदिनु। यता माइक। ओम शान्ति भन्नु। ल्याउनु। पहिलोपटक होला क्लासमा बागलुङमा चमेली बिहान बिहान कार्यक्रममा त आउनुहुन्थ्यो, बिहान बिहानमा आइपुगेको पहिलोपटक।
बिहान
ल
के भन्नु?
पहिला स्वागत गरौँ अनि भन्नु। कुसुमामा स्वागत छ हजुर।